रासोपा सभापति रवि लामिछानेमाथि सहकारी ठगीबाट सुरु भएको आरोप संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दासम्म पुगेको छ। अझै पनि चितवन र पर्सामा उनी विरुद्धका मुद्दाको प्रक्रिया सुरु भएकै छैन। सभापति लामिछानेले आइतबार मात्रै रूपन्देहीमा 1 करोड धरौटी बुझाए। त्यसअघि उनले काठमाडौँमा 60 लाख र कास्कीमा 65 लाख गरी कुल 2 करोड 25 लाख धरौटी बुझाएका छन्। यी तीनवटै धरौटीमा प्रभु बैंकले जमानत दिएको छ। धरौटी तथा जमानत सम्बन्धी सर्वोच्च अदालतको कार्यविधिमा नगद जायजेथा वा बैंक जमानतको व्यवस्था छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन, राष्ट्र बैंकको निर्देशिका तथा धरौटी सम्बन्धी सर्वोच्च अदालतको कार्यविधि अनुसार क र ख वर्गका बैंकहरूले बैंक ग्यारेन्टी दिन सक्दछन्। यही व्यवस्था अनुसार प्रभु बैंकले रविका लागि जमानत दिएको हो। यसरी जमानत दिँदा बैंकहरूले अदालतमा सिधै रकम जम्मा गर्नु पर्दैन, तर अदालतले मागेका बेला पैसा जम्मा गर्छौँ भनेर कागज भने गर्नु पर्दछ। बैंकहरूले जमानत दिँदा जसका लागि दिएको हो ऊबाट निश्चित धितो राख्छ र जमानत बसिदिए बापत निश्चित शुल्क लिन्छ। जमानत बसिदिँदा बैंकहरूको पैसा लगानी हुँदैन, उल्टै निश्चित रकम लिन्छन्। जब आरोपी कसुरदार ठहर्छ, बैंकले उसको जायजेथा वा नगद सम्पत्तिबाट असुल उपर गर्न पाउने कानुनी व्यवस्था छ। तीनवटा जिल्ला अदालतबाट धरौटीमा रिहा भएपछि उनी स्वयं, उनका समर्थक र रासोपा कार्यकर्ताले रविले न्याय पाएको दावी गरिरहेका छन्। तर जसले उनीमाथि आरोप लगाए उनीहरूको दावी छ रविमाथि लागेका आरोपमा प्रमाण भेटियो। रवि लामिछाने विरुद्धको सहकारी ठगी र सङ्गठित अपराधको मुद्दामा आदेश गर्ने अहिलेसम्मकै सबैभन्दा पछिल्लो अदालत हो रूपन्देही जिल्ला अदालत। बुटवलको सुप्रिम सहकारीका बचतकर्ताको रकम सङ्गठित रूपमा अपचलन गरेको मुद्दामा माघ 13मा अदालतले 1 करोड धरौटी माग्यो, जुन उनलाई मागिएको अहिलेसम्मकै बढी धरौटी हो। धरौटी बापतको बैंक ग्यारेन्टी बुझाएर रवि रिहा भए। प्रभु बैंकले अदालतमै बैंक ग्यारेन्टी बसिदिएपछि उनी रिहा भएका हुन्। यसरी प्रभु बैंकले दिनरात नभनी रवि लामिछानेलाई बैंक ग्यारेन्टी सुविधा उपलब्ध गराएको विषयमा भने अनेक टीका टिप्पणी सुरु भएको छ। एमाले नेता महेश बस्नेतले प्रभु बैंक र रवि लामिछाने अनि जीवी राईका बीचमा साँठगाँठ रहेको आशंका व्यक्त गरेका छन्। सर्वसाधारण नागरिकलाई धितो राखेर ऋण उपलब्ध गराउन पनि अनेक बहाना गर्ने बैंकहरूले बिना स्वार्थ ग्यारेन्टी नबस्ने उनको तर्क छ। त्यसो त आफैले बैंकमा राखेको रकम झिक्न पनि कार्यालय समयपछि नमिल्ने बैंकहरूले रविका लागि 24 घण्टा सेवा दिइरहेका छन्। प्रभु बैंकले अहिले त्यही गरिरहेको छ, जसमा नेता बस्नेतले शङ्का गरेका छन्। अर्कातर्फ रासोपा सभापति लामिछानेले जिल्ला अदालत कास्कीले गरेको थुन्सेक आदेश विरुद्ध उच्च अदालत गुहारेका छन्। आफूलाई 65 लाख धरौटी माग्ने जिल्लाको आदेश त्रुटिपूर्ण र बेरितको रहेकाले बदर गर्नुपर्ने उनको माग छ।